Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो तर हो एकदम साँचो।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। सरकारले भूकम्प प्रभावित क्षेत्रहरूमा राहतका सामग्रीहरू उपलब्ध गराए पनि कतिपय यस्ता ठाउँहरू छन् जहाँ राहतका सामग्री अझै पनि पुर्याउन सकिएको छैन। जहाँ सरकारको आँखा पुग्न सकेको छैन त्यहाँ विभिन्न संघ संस्था र व्यक्तिका नजरहरू पुगिरहेका छन्। सरकारी राहतको सामग्रीको प्रतीक्षामा लामो समयसम्म बसेका सिन्धुपाल्चोकका वडा नम्बर 9 का झण्डै 112 माझी तथा दनुवार परिवारले ढिलै भए पनि राहत पाएका छन्। उनीहरूलाई राहत सामग्री वितरण गरेका हुन् नबिल बैंकका कर्मचारीहरूले। कर्मचारीहरूले आफूले पाउने पारिश्रमिकबाट बचाएको केही रकमले सिन्धुपाल्चोकका 112 माझी तथा दनुवार परिवारले वर्षामा ओत लाग्ने छानोका साथै अत्यावश्यक सामग्री पाएका छन्। यो हेर्नुहोस्।
भूकम्पका कारण घरबार विहीन भएकाहरूलाई विभिन्न निकायबाट राहत वितरण तीव्र रूपमा भइरहे पनि कतिपय दुर्गम गाउँमा अझै पनि सामान्य बाहेक अत्यावश्यक सामग्री पुग्न सकेको छैन। वर्षा सुरु भइसक्दा पनि पीडितहरू सरकारी जस्तापाता पर्खँदै दिन काटिरहेका छन्। सरकारले तत्कालै अस्थायी बसोबास निर्माणका लागि पीडितहरूलाई जस्तापाता उपलब्ध गराउने पटक पटक बताउँदै आएको छ। कतिपय ठाउँमा जस्तापाता भूकम्प पीडितहरूले पाइसकेका छन् भने कतिपय मानिसहरू जस्तापाताको पर्खाइमा बसेका छन्। सिन्धुपाल्चोक भीमटारका माझी तथा दनुवार बस्तीका बासिन्दाले सरकारी कोटाको जस्तापाता अझै पाएका छैनन्। वर्षा सुरु भएसँगै उनीहरूको मन अत्तालिएको थियो। सरकारी कोटाको जस्तापाता नपाए पनि उनीहरूले विभिन्न सहयोगी हातहरूको साथ भने पाएका छन्। सयौं सहयोगी मनहरूले भूकम्प प्रभावितहरूलाई प्रभावित स्थानमा नै पुगेर सहयोग गरिरहेका छन्। यस्तै सहयोग पाएका हुन् सिन्धुपाल्चोकको वडा नम्बर 9 का झण्डै 112 माझी तथा दनुवार परिवारले। नबिल ब्याङ्कका कर्मचारीहरूले आफ्नो पारिश्रमिकबाट केही रकम उठाएर सहयोग गरेका हुन्। उनीहरूले तत्कालको आवश्यकता ओत लाग्ने सानो घर निर्माणका लागि चाहिने जस्तापाता भूकम्प पीडितहरूलाई सहयोग गरेका हुन्। यस्ता सहयोगी दाताहरूको सहयोगले सिन्धुपाल्चोकको वडा नम्बर 9 का झण्डै 112 माझी तथा दनुवार परिवारले राहतको सास फेरेका छन्। सामग्रीको अभावमा खुल्ला आकाशमुनि बस्न बाध्य माझी तथा दनुवार परिवारलाई ओतको व्यवस्था गरिदिएका छन् नबिल ब्याङ्कका कर्मचारीहरूले। पीडामा साथ दिने नबिल ब्याङ्कका कर्मचारीहरूको सहयोगलाई हामीले सकारात्मक समाचार बनाएका हौं। आफ्नो मासिक पारिश्रमिकबाट केही दिनको पारिश्रमिक बापत उनीहरूले झण्डै 30 लाख रुपैयाँ जम्मा गरे पीडितहरूको सहयोगार्थ। गत शुक्रबार 10 लाख रुपैयाँ बराबरको जस्तापाता झुल तथा लाइट वितरणका लागि भीमटार गाविसको बाणगाउँको माझी बस्तीमा पुगेको राहत वितरण टोलीसँग स्थानीयले यसअघि कोही पनि जस्तापाता लिएर नआएको गुनासो गरे।
अहिलेसम्म हाम्रो गाउँघरमा चाहिँ जस्ता ल्याउने सङ्घ संस्थाहरू कोही पनि आइपुगेको छैन।
नै घर त छैन, उही त हो नि, खापडा कि केही पनि छैन। अहिले ऊ दसटाको घर भत्किन्छ नि त, अनि त्यही बार बार।
तिरपाल त दिइरहेको छ संस्थाहरूले होइन। तिरपाल दिए पनि अब के दुई दिनलाई घामले खाँदो रहेछ, दुई दिनलाई नहुने हावापानीले डस्टाले के यसो ओतो बर्खाको लागि जोगिन्छ कि भन्ने त्यो आशा छ हाम्रो।
गैर सरकारी संघ संस्थाहरू पनि सहज ठाउँमा मात्रै पुग्ने र आफू अनुकूलको राहत बाँड्ने, त्यसमा सरकारी अनुगमन नहुने जस्ता समस्या ग्रामीण भेगमा देखिएको छ। यातायातको सहजता र विज्ञापनको शैलीमा आवश्यकतालाई भन्दा पनि आफ्नो अनुकूलतालाई ध्यानमा राखेर राहत बाँड्ने कतिपय संघ संस्थाको क्रियाकलापबाट वाक्क भएका स्थानीय वर्षामा ओत लाग्ने जस्ता पाउँदा भने निकै खुसी देखिन्थे। सिन्धुपाल्चोक भीमटार नौका माझी तथा दनुवार बस्ती भूकम्पबाट बढी प्रभावित भएर पनि राहत नपाएको भन्ने सूचनाका आधारमा आफूहरूले यही क्षेत्रमा जस्तापाता वितरण गरेको ब्याङ्कका कामु कार्यकारी अधिकृत अनिल खनालले बताए।
हामीले यस भेगमा कुन कुन क्षेत्रले पायो, कुन कुन क्षेत्रले पाएन भनेर समन्वय गरिरहेका थियौँ यहाँको लोकल स्थानीय र यहाँका प्रतिनिधिहरूसँग। त्यस हिसाबले सबै ठाउँमा बाँडिसकेको, यस भेगमा बाँड्न बाँकी छ भन्ने खबर भएको हुनाले यस भेगमा बाँड्न आएका हौँ।
ब्याङ्कको 54वटै शाखामा कार्यरत कर्मचारीहरूबाट स्वइच्छा अनुरूप 30 लाख रुपियाँ संकलन गरिएको र 10 लाख रुपियाँको दरले 3 चरणमा राहत वितरण गरिएको कार्यकारी अधिकृत खनालले जानकारी दिए। तेस्रो चरणमा भने शैक्षिक क्षेत्रमा राहत वितरण केन्द्रित गरिने उनको भनाइ थियो। कर्मचारीहरूबाट संकलित रकमले स्थानीय स्तरमा राहत उपलब्ध गराइएको र ब्याङ्कले संस्थागत रूपमै प्रधानमन्त्री राहत कोषमा 2 करोड जम्मा गरिसकेको अध्यक्ष शम्भु पौडेलले जानकारी दिए।
2 करोड 1 लाख जुन हामीले प्रधानमन्त्री कोषमा वितरण गऱ्यौँ, त्यो पनि त्यसको लागि सहयोग पनि कर्मचारीले गरेका छन्। नगरे भए त्यतिको नाफा हुन्थेन, ती नाफाबाट पनि त्यो गएको। त्यस्तै यी पनि हामीहरूको निर्देशनमा कर्मचारीले काम गरे र त्यो कामको प्रतिफल हो तपाईँहरूको अहिले ल्याएर यो बाँडेको।
कम आय स्रोत भएका र वर्षभरिको उत्पादनले वर्ष धान्न पनि धौधौ पर्ने माझी बस्तीमा सहयोगको आवश्यकता महसुस गरी यही स्थानलाई छनौट गरिएको कार्यक्रमका संयोजन गरिरहेका समाजसेवी एवं चिकित्सक डाक्टर कोमल थापाले बताए। यसरी व्यक्ति व्यक्तिको सानो सहयोग कसैका लागि जीवन धान्ने ठूलो आधार बन्न सक्ने हुँदा विपत्तिमा परेकाहरूलाई ठूलो दिल र फराकिलो मनले सहयोग गर्न समेत उनीहरूले आग्रह गरे। अझै पनि यस्तै सहयोगीहरूको साथको अपेक्षामा दूर दराजमा भूकम्प पीडितहरू बसिरहेका छन्। तपाई हाम्रो सानो सहयोगले पनि धेरैको अनुहारमा खुसी छाउन सक्छ भने किन हामी अग्रसर नहुने? गुड न्युजका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ आनन्द अधिकारीको रिपोर्ट।
राहतको प्रतीक्षामा बसेका सिन्धुपाल्चोकका दनुवार र माझी परिवारको तत्कालको गर्जो टार्ने काम गरेका नबिल बैंकका कर्मचारीहरू साँच्चै धन्यवादका पात्र बनेका छन्। अझै पनि धेरै यस्ता ठाउँहरू हुन सक्छन् जहाँ राहतका सामग्रीहरू नपुगेको। त्यस्ता ठाउँहरूको तत्काल पहिचान गरी भूकम्प पीडितहरूलाई सहयोग गर्नतर्फ अब पनि ढिलो गर्नु भने हुँदैन। वर्षाको समयमा ओत मात्रै लाग्न पनि जस्तापाताको व्यवस्था गरिदिनतर्फ तपाई हामी लाग्नै छ। भनिन्छ, एक थुकी सुकी हजार थुकी नदी। थप प्रस्तुतिसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। एकातिर विभिन्न संघ संस्थाहरूले राहत वितरणको कार्यलाई निरन्तरता दिएका छन्, अर्कोतर्फ केही मानिसहरू भूकम्प पीडितहरूलाई एक्लै सही ओत लाग्ने जोहको काममा दत्त चित्त भई क्रियाशील छन्। भूकम्प पीडितहरूलाई राहत दिन सात समुद्र पारीबाट मानिसहरू आए। कतिपयले 2-4 दिन सहयोग गरे, कतिपयले हल्लै मात्र पनि धेरै गरे, तर कतिपयले चुपचाप सहयोगको कार्यलाई जारी राखे। एकैछिन यो हेरौँ।
यी स्पेनिस नागरिक मिगेल लिक्वे करिब 9 वर्षदेखि नेपालमा बस्दै आइरहेका छन्। नेपालको सुन्दरता र सम्भावनाले यिनलाई लोभ्यायो र त 9 वर्षअघि नेपाल घुम्न आएका यिनले नेपाललाई नै आफ्नो कर्मभूमि बनाए। नेपालसँग उनको 9 वर्षको साइनो भए पनि आफ्नो देशभन्दा अहिले नेपाल नै प्यारो लाग्न थालेको छ। वैशाख 12 गतेको विनाशकारी भूकम्पमा मिगेल नेपालमै थिए। भूकम्पले निम्त्याएको क्षतिले नेपाललाई छेदविच्छेद बनाएको हेरेर बस्न सकेनन् मिगेलले। कर्मभूमि नेपाल बनाएर लामो समयदेखि बस्दै आएकाले नेपालका लागि विपदको समयमा केही नगर्ने हो भने आफ्नो आत्माले धिक्कार्ने भन्दै मिगेल स्पेनमा रहेका आफ्ना आफन्त साथीभाइसँग सहयोगका लागि अपील गरे। स्पेनबाट आएको सहयोग र व्यक्तिगत सहयोगमा मिगेल भूकम्पबाट क्षतिग्रस्त बनेको जिल्ला दोलखा पुगे। दोलखाको बोच र लाकुरी गाविसमा उनले भूकम्पका कारण घरबास नै उजाडिएका स्थानीयका लागि अस्थायी बसोबासका लागि आवश्यक सामग्री वितरण गरे, साथै बनाउने तरिका समेत स्थानीयलाई सिकाए।
त्यो दोलखामा धेरै यस्तो राहत धेरै आइपुगेको छैन। अनि हामीले केही डिसिसन त्यही दोलखा जाने, त्यो राहत दिने। हामीले पोहोर सालको बाढीको सुर्खेतमा समस्या थियो, अनि त्यहाँ टेन्टहरू बनाएको उहाँहरूको मान्छेहरूले, अनि त्यसको टेन्ट सिस्टम हामीले पुऱ्याइदियो त्यही दोलखामा। त्यो सामान नेपालगञ्जबाट लिएको हामीले, अनि त्यो टेन्ट सिस्टम तिरपालहरू पुऱ्याइदियो, किलाहरू पुऱ्याइदियो, तारहरू, डोरीहरू, अनि त्यो सिस्टम त्यो पुऱ्याएर पछि त्यो जनताले त्यही त्यो टेन्ट सिस्टमहरू बनाएको।
भूकम्पले देशभर नै धनजनको क्षति पुर्याएको छ। नेपालमा होटल व्यवसाय र पर्यटन प्रवर्धनका लागि सक्रिय मिगेल अब प्रभावित जिल्लाहरूमा पुनर्निर्माण र पुनर्स्थापनाका लागि व्यक्तिगत तर्फबाट लाग्ने बताउँछन्। आफ्नो देश स्पेनबाट र आफ्नो व्यक्तिगत तर्फबाट सहयोग जुटाएर मिगेल अब प्रभावित जिल्लामा भग्नावशेषमा परिणत भएका विद्यालयलाई सहयोग जुटाउने अभियानमा लाग्ने बताउँछन्।
नेपालमा बसेर मेरो देशको मान्छेहरूले, बास कन्ट्रीहरूले मलाई भनेको नेपालमा यस्तो दुःख पायो, म पनि 10 वर्ष बसेपछि मलाई पनि दुःख पायो होइन, 10 वर्ष बसेर। अनि मान्छेले भनेको के सहयोग गर्नु सक्छ, कस्तो सहयोग गर्नु सक्छ। अनि एउटा संस्था खोलिदियो हामीले त्यसको भूकम्पको लागि मात्रै। अनि त्यहाँ मान्छेहरूले प्रोग्रामहरू गराएको, स्कुलहरूमा विद्यार्थीहरू के नाच गरेको, के आमाहरूले चोकलेट केकहरू बनाएको, त्यो पैसा कमाएर यहाँ पठाइदियो मलाई। अनि त्यसको पैसा हामीले त्यही दोलखामा पुऱ्याइदियो।
विपत्तिको समयमा विपदको सामना नगरी भाग्ने प्रचलन छ। त्यो नेपालको हकमा पनि लागू भएको यही विपत्तिले देखायो। मिगेल भूकम्पपछि आफ्नो देश फर्कन सक्थे। उनलाई भूकम्पबाट पीडितहरूलाई सहयोग गर्न कुनै जबरजस्ती थिएन, तर उनले त्यो सोचेनन् अनि दुखेका मनहरूको ओठमा मुस्कान ल्याउन प्रभावित जिल्लाहरूमा खटिए।
अब फेरि बास कन्ट्रीतिर आइहाल्नु पर्छ, त्यो बुझाउनु पर्यो, फोटोहरू, डकुमेन्टरीहरू, सिडीहरू बुझाउनु पर्यो। अब मेरो आइडिया के एडुकेसनमा प्रब्लम छ, अब त्यो स्कुलहरू धेरै बस्यो, अब एडुकेसन हेर्नु पर्यो, के के गर्नु सक्छ, त्यो डोनरहरूसँग कुरा गर्नु पर्यो। अनि पछि त्यहाँ बसेर बुझाएर के स्पेन पनि जाने, कातालोनिया, बार्सेलोना अन्त पनि जाने, बुझाएर मान्छेहरूले के भन्छ, के फेरि के सहयोग गर्नु सक्छ, या फेरि म एक महिनापछि फेरि यहाँ आउँछु। अनि त्यो मलाई सबभन्दा आइडिया त्यो एडुकेसनमा काम गर्नु पर्यो।
मिगेल भूकम्पपछि मात्र नेपालको विकासका लागि सक्रिय छैनन्। यसअघि उनी सम्भावना भएर पनि पछाडि परेका जिल्लाहरूमा गएर त्यहाँका सम्भावनालाई प्रस्फुटन गर्ने काममा लाग्दै आइरहेका छन्। उनले कर्णालीको विकट जिल्ला अछाममा केही वर्ष यता आफ्नै लगानीमा होटल सञ्चालन गर्दै आइरहेका छन्। अछामको सुन्दरता र सम्भावनालाई पर्यटकमा चिनाउन र अछामलाई पर्यटकको गन्तव्य स्थल बनाउनका लागि उनले त्यस ठाउँमा होटल सञ्चालन गर्दै आएका छन्। नेपालको पर्यटकीय क्षेत्रको प्रवर्धनमा समेत मिगेलले टेवा पुर्याउँदै आइरहेका छन्। एउटा विदेशी नागरिक जसले नेपालको सुन्दरता र सम्भावनालाई बुझेर आफ्नो देश छाडेर नेपालको विकासका लागि केही गर्ने सोच बनाएको छ, जसले एउटा सकारात्मक सन्देश दिएको छ। गुड न्युजका लागि वाइपी घिमिरेको सहयोगमा मिलन जेसीको रिपोर्ट।
सहयोगका लागि धेरैको साथ त चाहिन्छ नै, तर हातहरू मात्रै ठूलो कुरा होइन। ठूलो विषय त मन हो। मन भएमा एक्लै पनि सहयोग गर्न सकिँदो रहेछ। यस्तै उदाहरण प्रस्तुत गरे स्पेनिस नागरिक मिगेल लेक्युले। विनाशकारी भूकम्पको त्रासबाट पार पाउन पुनर्निर्माणको अभियान पनि बिस्तारै सुरु हुन थालेको छ। यसै मेसोमा नेपाल सरकारले अन्तर्राष्ट्रिय दाता सम्मेलनको आयोजना गर्दैछ असार 10 गते। दाता सम्मेलनको विषयमा थप हामी चर्चा गर्नेछौँ, तर यो छोटो ब्रेकपछि। भनिन्छ समय गतिशील छ अनि बलवान पनि। सायद त्यसैले होला विनाशकारी भूकम्पको पीडाबाट नेपाल बिस्तारै सही बाहिर निस्कने प्रयासमा छ। नेपालीहरूले आफ्नो मन बलियो पार्दै जुरमुराउने प्रयासमा प्रयासरत देखिन्छन्। नेपाल र नेपालीहरू शोकलाई शक्तिमा बदल्दैछन्। नेपाल सरकार पनि जनस्तरको शक्तिलाई आफ्नो तागत बनाउने मेसोमा क्रियाशील भइरहेको छ। नेपाल सरकारले विनाशकारी भूकम्पले भग्नावशेषमा परिणत गरेका भौतिक संरचनाको पुनर्निर्माण गर्न यही असार 10 गते अन्तर्राष्ट्रिय दाता सम्मेलनको आयोजना गर्न लागेको छ। यो सम्मेलनबाट नेपालले विपदबाट बौरिएका विभिन्न मुलुकहरूको अनुभव सिक्नेछ भने पुनर्निर्माण र नवनिर्माणका लागि सहायताको अपेक्षा पनि गरेको छ। यो हेर्नुहोस्।
2 महिना यता नेपाली जनहरूको मन विनाशकारी भूकम्पको त्रासका कारण भयभीत भयो। भूकम्पको भयलाई ढिलो चाँडो नेपालीहरू भुल्ने प्रयासमा छन्। पीडा र त्रासबाट मानिसहरू बाहिर निस्किँदैछन्। सक्नेले आफ्नो काँस, बाँस र कपासको व्यवस्था आफै गरिरहेका छन् भने नसक्नेलाई सहयोगी हातहरूले साथ दिइरहेका छन्। सहयोगी मनहरूको तन, मन र धनले गहिरा घाउहरू बिस्तारै पुरिँदैछन्। यता सरकारले पनि भूकम्पबाट भत्किएका संरचनाहरूको पुनर्निर्माणमा सहायता जुटाउन असार 10 गते काठमाडौँमा अन्तर्राष्ट्रिय दाता सम्मेलनको आयोजना गर्दैछ। सरकारले नवनिर्माण तथा पुनर्निर्माणका लागि सहयोग गर्न छिमेकी तथा सहयोगी दाता राष्ट्रहरूलाई सम्मेलनमा सहभागिताको लागि आमन्त्रण गरेको छ। दाता सम्मेलनबाट धेरै नभए पनि थोरै सही केही न केही सहयोग प्राप्त हुने अपेक्षा गरिएको छ। नेपालमै हुने दाता सम्मेलनबाट विदेशी राष्ट्रहरूले भूकम्प पछिको नेपालको अवस्थाबारे प्रत्यक्ष जानकारी पाउनेछन्। यससँगै नेपालको विकास निर्माणमा दाता सम्मेलन कोसेढुङ्गा पनि साबित हुन सक्छ। अर्थमन्त्री रामशरण महत विदेशी सहयोगहरूको आशा भए पनि आन्तरिक स्रोत अझ महत्त्वपूर्ण रहेको बताउँछन्। उनी भन्छन्, विदेशी सहयोग प्राप्त नभए पनि हामी आफ्नै स्रोत र साधनको परिचालनबाट पनि उठ्न सक्छौं।
विदेशबाट प्राप्त नभएको सहयोग छ भने हामीले आन्तरिक सहयोग जुटाएर पनि, आन्तरिक स्रोत साधन जुटाएर पनि हामीले यो नयाँ निर्माणको काममा जानुपर्छ। विदेशी सहायताको निश्चय नै आशा छ, तर त्यो मात्रै होइन, हामीले आन्तरिक स्रोतको पनि परिचालन गर्नुपर्छ।
भूकम्पको पीडाबाट बाहिर निस्कने प्रयास गरिरहँदा अन्तर्राष्ट्रिय स्तरको दाता सम्मेलन आयोजना गर्न सक्नु पनि आफैमा सकारात्मक सन्देश हो। आफ्नै आँट र हिम्मतका साथ नेपाल अघि बढिरहेको अर्थमन्त्री महत बताउँछन्।
नेपालले बिल्कुलै सक्छ, त्यो सक्छौँ भन्ने आँटका साथ, हिम्मतका साथ, आत्मविश्वासका साथ हामीले यो तयारी गरेको हो।
दाताहरूले पटक पटक सरकारी पारदर्शिता र ठोस कार्यक्रममाथि बेला बेलामा प्रश्न तेर्स्याउने गरेका छन्। तर यसपालि सरकारले यस्ता प्रश्नहरूको जवाफ पनि दिने तयारी गरेको छ। त्यसका लागि सरकारले विदेशीको सहायता केवल सहयोग मात्रै हो भनेको छ। विनाशपछिको विकास त नेपाली आफैले गर्ने हो, त्यसका लागि केवल हातमा हात मिलाउन मात्रै दातृ निकायलाई आग्रह गरिने भएको छ।
वैदेशिक सहायताले सहयोग पुर्याउन सक्छ हामीलाई, प्राविधिक सहायताले, उनीहरूले दिने नगद सहायताले, आर्थिक सहायताले सहयोग पुर्याउन सक्छ। तर नेपालमा हामी आफै कमजोर भयौँ भने त्यो सहायताले मात्रै काम गर्दैन। त्यसकारण हामीले आफ्नो क्षमतालाई पनि अभिवृद्धि गर्नु पर्यो।
अन्तर्राष्ट्रिय दाता सम्मेलनको तयारी र उद्देश्यलाई नियालिरहेको निजी क्षेत्रले सहयोगको पारदर्शिता र प्रभावकारिता बारे दातालाई विश्वस्त बनाउनु पर्ने सरकारलाई सुझाव दिएको छ।
अब त्यो डोनरहरूलाई हाम्रो विश्वसनीयतामा, हाम्रो काममा जुन यसरी क्वेसनहरू विभिन्न आइरहेछ, अब त्यसमा चाहिँ नि हामीले कसरी आफ्नो क्यापेबिलिटी र आफ्नो विश्वास दिलाउने सबभन्दा पहिला एउटा कुरा। र जुन 7 अरबको हाराहारीको कुरा आइरहेछ, अब यो 7 अरब खालि गभर्मेन्ट दियो ठिकै छ, भोलि 7 होला, 8 होला, 6 होला, त्यो छ। तर अब यसबाट रिटर्न भएर हाम्रो देश एउटा कसरी र कहाँ पुग्छ त, के हुन्छ, त्यो एउटा हामीले टाइम बाउन्ड र हाम्रो कमिटमेन्ट हुनु पर्यो सरकारले।
सम्मेलनको आयोजना गर्नु सहयोग माग्नु मात्रै नरहेको भन्दै पर्यटन क्षेत्र, उद्योग क्षेत्रलाई जीवन दिन पनि सम्मेलन आयोजना गर्न लागि मन्त्री महतको तर्क छ।
केवल रकमको आशाले मात्रै अनुदान दिन वा ऋण दिनको लागि मात्रै होइन, आफ्नो अनुभव सेयर गर्नको लागि, नेपालप्रति एकबद्धता जनाउनको लागि पनि हामीले आमन्त्रण गरेका छौँ। हामीले आमन्त्रण गरेका सबै डोनर होइनन्, कतिपय साउथ साउथ कोअपरेसनका मित्रहरू छन्, कतिपय प्राविधिक सहयोग दिने अन्तर्राष्ट्रिय संस्थाहरू छन्, सार्क मुलुकका सदस्य राष्ट्रहरू छन्। त्यसकारण चाहिँ नि सबै डोनर होइन, सबै पैसा दिनको लागि बोलाइएको होइन।
अहिलेको प्राथमिकता भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण र प्रभावितहरूको बसोबासलाई व्यवस्थित गर्नु नै हो। त्यसका लागि ऋण सहायता वा ऋण मिनाहा जुनसुकै सहयोग लिँदा पनि फरक नपर्ने कतिपयको बुझाइ छ। यसमा सरकारले सफलता पाउने धेरैको विश्लेषण छ। भूकम्पको विनाशबाट माथि उठ्न हामीले आफ्नो क्षमतालाई अभिवृद्धि गर्नुपर्नेछ। राजनीति र प्रशासनलाई अझ बलियो बनाउनु छ। मन्त्री महत भन्छन्, व्यवस्थापकीय पाटोलाई बलियो बनाउन सरकार लागि परेको छ।
हाम्रो राजनीतिलाई बलियो बनाउनु पर्यो, हाम्रो चाहिँ प्रशासनलाई बलियो बनाउनु पर्यो, हाम्रो व्यवस्थापकीय क्षमतालाई बलियो बनाउनु पर्यो। त्यसतर्फ मूल कुरो त्यो हो। त्यसलाई सुधार गर्नेतर्फ पनि अहिले सरकार लागेको छ।
असार 10 गतेका लागि तय गरिएको दाता सम्मेलनमा सरकारले 175 प्रतिनिधि सहित 45 वटा राष्ट्र र संस्था सहभागी हुनेछन्। अर्थमन्त्री महत भन्छन्, सम्मेलन आउने दिनसम्म सहभागीहरूको संख्या बढ्न सक्छ।
र 175 जना पार्टिसिपेन्ट्सले 45 वटा मुलुक र संस्थाहरूबाट 45 वटा डेलिगेसन र उनीहरूको चाहिँ टोटल पार्टिसिपेसन 175 जनाको पार्टिसिपेसन हुने कन्फर्मेसन प्राप्त भइसकेको छ। अझ अरू डेलिगेसन्सहरूले कन्फर्मेसन पठाउँदैछन्।
अन्तर्राष्ट्रिय दाता सम्मेलन नेपालको नवनिर्माण तथा पुनर्निर्माणका लागि कोसे ढुङ्गा साबित होस्। त्यसका लागि हामी सबैले आफ्नो ठाउँबाट जे जस्तो सक्छौं सहयोग गरौं। अब हामीले विकास र सकारात्मक सोचलाई आफ्नो जीवन शैली बनाउनु पर्छ। अब शहरमुखी विकास होइन, गाउँमुखी विकासको अवधारणाबाट अघि बढ्नुपर्छ। त्यसका लागि जनस्तरको सहभागिता व्यापक बनाउनै पर्छ। गुड न्यूजका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ आनन्द अधिकारीको रिपोर्ट।
दाता सम्मेलनले नेपालको विकासका लागि मार्ग निर्देश गर्ने नै छ, साथै अन्तर्राष्ट्रिय अनुभवको साटासाट पनि हुनेछ। यो नेपालका लागि सबैभन्दा ठूलो अवसर हुनेछ। साथै दाता सम्मेलन नयाँ नेपाल निर्माणका लागि कोसे ढुङ्गा पनि साबित हुने धेरैको अपेक्षा छ। दाता सम्मेलन सफल होस्, यही शुभकामना। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौँ। विकासले शिखर चुम्ने मोडमा छौँ। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौँ। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी तपाईलाई प्रेरित गरिरहनेछौँ। आजको गुड न्युजबाट बिदा चाहन्छौँ। नमस्ते।
Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम साँचो।